आदरणीय मेरा सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण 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 आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। आज हजुरहरू समक्ष म एउटा भिडियोको साथमा प्रस्तुत भएको छु। यो भिडियोको मार्फतबाट हजुरहरूले आज धेरै कुराहरू सिक्दै हुनुहुन्छ, तसर्थ यो भिडियोलाई अलिकति पनि नकटाइकन अन्त्यसम्म हेर्नुहोला। चित्तबुद्धो लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ अन्त्यमा भिडियो हेरिसकेर। र यतिन्जेलसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर अगाडिका दिनहरूमा पनि यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। हजुरलाई के लाग्छ, यो संसारमा भाग्य ठुलो कि कर्म ठुलो? यो प्रश्न मैले हजुरहरूलाई सुरुमै गरेँ, तर म भन्छु संसारमा भाग्य पनि आफ्नो ठाउँमा ठुलै हो र कर्म पनि आफ्नो ठाउँमा ठुलै हो। भाग्य पनि चाहिन्छ, तर भाग्य मात्रै छ मसँग भनेर कर्म गरिएन भने चाहिँ उही गर्यौ पाप खोज्यौ मोक्ष बुझेनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कागती भने जस्तै हुन्छ। तसर्थ हामी भाग्य र कर्म दुवैमा विश्वास गर्नुपर्छ। हामी सदैव कुण्डली हेराउनु पर्यो गुरु, कुण्डली हेराउनु पर्यो, कुण्डली धेरैजना मलाई पनि आउनुहुन्छ इनबक्समा, कुण्डली हेर्नु पर्यो गुरु, मेरो भविष्य कस्तो छ भनेर भन्छ। कर्म यदि तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँको भविष्य एकदमै राम्रो छ। यदि नराम्रो कर्म गर्नुभएको छ भने तपाईँको भविष्य डामाडोलै छ। तसर्थ राम्रो कर्म सदैव गर्नुभयो भने कुण्डलीका ग्रहहरू नकारात्मक भए पनि तपाईँको कार्य सकारात्मक छ भने त्यो पुण्यको पुञ्जले तपाईँलाई जीवनमा सुखी र खुसी बन्न ठूलो मद्दत गर्छ। यो कुरालाई हमेसा ध्यानमा दिनुहोला। र हमेसा हाम्रा कुण्डलीमा जति पनि ग्रहहरू छन्, जति पनि दशाहरू छन्, ती भनेका हामीलाई 40% मात्रै फल दिनेवाला हुन्छन्। 60% भनेको तपाईँले गर्नुभएको कर्म नै हुन्छ। तसर्थ कर्म राम्रो गर्नुभयो भने, आजको दिनलाई राम्रो बनाउनु भयो भने भोलि अवश्य राम्रो हुन्छ। हिजो के गर्नुभयो, गते सुको न कर्तव्यम भविष्यम, भविष्यको पनि चिन्ता नगर्नुहोस् र वर्तमानमा तपाईँले वर्तमानलाई राम्रो बनाउनु भयो भने भविष्य अवश्य नै राम्रो हुन्छ। यो हजुरहरूलाई बताएँ। र एउटा हजुरहरू समक्ष दृष्टान्त राख्न चाहन्छु। एक दिनको कुरा हो, एउटा नगरमा एउटा गाउँमा एकजना व्यक्ति बस्दथे जो हमेसा म जति भाग्यमानी कोही पनि छैन भनेर भन्थे। किनभने सानैदेखि उनको कुण्डली हेराउन जाँदा गुरुदेवहरूले के भनिदिनु भएको थियो, यी बाबुको त राजयोग छ, यी त राजा समान बन्छ नै भनेर गुरुदेवहरूले भनिदिनु भएको थियो। तसर्थ ती व्यक्ति के गर्दथे त भन्दाखेरि म जति भाग्यमानी कोही पनि छैन भन्थे, कर्म गर्दैनथे। समय बित्दै बित्दै गयो, बालापन बित्यो, किशोर अवस्था, युवा अवस्था र मातापिता रहन्जेलसम्म त म भाग्यमानी हो, त्यसै मलाई लडी लडी खान पुग्छ भनेर आनन्दले जीवन बिताए। तर जब मातापिताको देहावसान भयो, जिम्मेवारी आफ्नो काँधमा आयो, अलिअलि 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 गर्दै उनको जीवनमा अब दुःखको पहाड खस्न लाग्यो, दुःखको पहाड खस्न लाग्यो। समय बित्दै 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 गयो। कुण्डली हेराउन जान्छन्। कुण्डली हेराउन जाँदा गुरुदेवले भन्नुहुन्छ कि बाबु तिम्रो त एकदमै राम्रो भविष्य छ, एकदम राम्रो भाग्य छ, तिम्रो त भाग्यले साथ दिएको छ। गर्दै गर्दै समय बित्दै गयो, कर्म केही गर्दैनन्, मेरो भाग्यमा छ भन्दै बस्छन्। गर्दा गर्दै अब जीवनमा साह्रै दुःख पाउन लागे, अत्यन्तै दुःख पाउन लागे। अनि त्यहाँबाट मेरो भाग्य त राम्रो छ, मैले किन दुःख पाएको होला, अब म यसको खोजी गर्छु, गुरुदेव भए ठाउँ गएर म सोध्छु भनेर आज सच्चा गुरुदेवको खोजी गर्नका निमित्त ती व्यक्ति निस्किए। जाँदै थिए जाँदै थिए, जाँदा जाँदै बाटोमा भगवान गौतम बुद्धसँग उनको भेट भयो। गौतम बुद्धलाई गएर प्रश्न गर्न लागे, हे भिक्षु, हजुरले यो बताइदिनु पर्यो कि मेरो कुण्डलीमा त म भाग्यमानी छु, तर मेरो भाग्य त्यस्तो राम्रो जस्तो मलाई लागेन, मैले दुःख पाइरहेको छु, यसको कारण के हो? भगवान गौतम बुद्धले भनिदिनु भयो, बाबु तिमी अहिले जाऊ, गएर अब आजको सम्पूर्ण तिम्रा काम कार्यहरू सम्पूर्ण सक, बेलुका शयन कक्षमा गएर आरामले सुत, तिमीले राति सपनामा भाग्यको दर्शन पाउनेछौ र त्यही भाग्यको अनुरूप तिमी अगाडि बढ। यति भनिसकेपछि व्यक्ति अत्यन्तै प्रसन्न भयो, खुसी भयो। भगवान गौतम बुद्धलाई प्रणाम गरिराखेर त्यहाँबाट घरमा गयो। घरमा गएर अब शयन गर्यो। राति सपनामा उसले के देख्छ त भन्दाखेरि एउटा भाग्य नाम गरेको पुरुष एउटा पहाडको चुचुरोमा टुप्पोमा बसिरहेको छ। अब पहाडको चुचुरोमा बसिरहेको त्यो व्यक्तिलाई उसले सपनामै सोध्छ, हे भाग्य, हजुर किन पहाडको चुचुरामा गएर बस्नुभएको भन्दाखेरि त्यो भाग्य नाम गरेको पुरुषले जवाब दिन्छन् कि हे व्यक्ति, म तेरो भाग्य नै हुँ, तर तैँले अलिकति पनि कर्म नगरेको कारणले गर्दाखेरि, अलिकति पनि प्रयत्न नगरेको कारणले गर्दाखेरि मलाई तँ समक्ष बस्न, तँसँग बस्न मन लागेन, त्यही भएर म यो पहाडको चुचुरोमा आएर बसेको छु। यदि अब तेरो जीवनमा म आउँ जस्तो लाग्छ भने म यसै आउनेवाला छुइनँ, मलाई लिन आइज। यति भनिराखेर आज त्यो भाग्य नाम गरेको पुरुष त्यो पहाडबाट अन्तर्ध्यान हुनुभयो। अब भोलिपल्ट बिहान भयो। बिहानै भएपछि व्यक्तिलाई आफ्नो कर्म गर्नुपर्छ भन्ने कुरामा त केही मतलबै भएन। अब म त्यो भाग्यलाई भेटाउँछु र भाग्यलाई म लिएर आउँछु भनेर जुन पहाड सपनामा देखेको थियो त्यो पहाडको खोजी गर्नको निमित्त व्यक्ति निस्कियो। जाँदै थियो, जाँदै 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 गर्दा गर्दै गर्दा गर्दै सपनामा जुन पहाड देखेको थियो त्यही पहाडको फेदीमा व्यक्ति पुग्यो। अब पहाड चढ्नै लागेको थियो, पहाडको नजिकै एउटा सिंह रहेछ, बुढो सिंह। सिंहलाई देखो। सिंहलाई देखिसकेपछि अब डराएर सिंहले खाने हो कि कतै भनेर डराउँदै थियो। सिंहले नै उताबाट आवाज गरेर बोलाए, हे बाबु यता आऊ। व्यक्ति भन्छ डराएर, हे सिंह, म तिम्रो नजिक आउँदिन। किन आउँदैनौ भन्दाखेरि तिमीले मलाई खान्छौ। सिंहले जवाब दिए, म यति वृद्ध भइसकेको छु, तिमीलाई म के खाउँला र म हल्न डुल्न केही पनि गर्न सक्दिनँ, नजिक आऊ, तिमीसँग केही प्रश्न गर्न चाहन्छु। यति भनिसकेपछि व्यक्ति पनि नडराइकन सिंहको नजिकमा गयो र सिंहले भन्न लाग्यो, बाबु तिमी यो पहाडमा, यत्रो विशाल पहाडमा एक्लै कहाँ हिँडिरहेको छौ, तिमी यो कहाँ जाँदैछौ? तब त्यस व्यक्तिले जवाब दिए कि म भाग्यलाई खोजी गर्न गइरहेको छु। सिंहलाई पनि लाग्यो, अरे कति मूर्ख व्यक्ति रहेछ, भाग्यलाई खोज्न भनेर हिँडेको छ, यसलाई म प्रश्न गर्नु पर्यो। सिंहले भने, बाबु तिमी भाग्यलाई खोज्न जाँदै रहेछौ, तिमी जाने क्रममा पहाडको चुचुरोमा पुगिसकेपछि यदि भाग्यलाई भेट्यौ भने एउटा प्रश्न गरिदिनु। के प्रश्न भन्दाखेरि, म यो वृद्ध अवस्थामा किन आएँ, यसको कारण के हो, यो यहाँबाट म हिँड्न डुल्न केही पनि गर्न सकिरहेको छैन, मेरो रोगको उपचार के हो, यति सोधिदिनु तिम्रो भाग्यलाई। यति तिमीलाई मैले भने। भनिसकेपछि आज सिंहबाट पनि बिदा मागेर त्यहाँबाट त्यो व्यक्ति हुन्छ, हजुरको प्रश्न म भाग्य समक्ष राखिदिन्छु भनेर त्यहाँबाट व्यक्ति निस्क्यो। निस्केर अलि माथि गएको थियो। अलि माथि जाँदाखेरि अब धेरै पहाड चढिसकेपछि अब साँझ पनि पर्यो होला, भोक लागेको रहेछ। यसो हेरेको परतिरपट्टि स्याउको बगान रहेछ। ध्यान दिएर सुन्नुहोस् है कथा अन्त्यसम्म। स्याउको बगान रहेछ। स्याउको बगानलाई देखिसकेपछि गएर केही फल खानु पर्यो, स्याउ खानु पर्यो भनेर गएर यसो स्याउ टिपेर एउटा मुखमा हालेको, स्याउको स्वाद तितो छ। अचम्म लाग्यो, मैले आजसम्म खाएका स्याउहरू त गुलियो थिए, यो चाहिँ कसरी तितो भयो भनेर होला भनेर सोचिरहेको थिएँ। त्यत्तिकैमा उताबाट त्यो स्याउ खेती गर्नेवाला कृषक त्यहाँ आइपुगे। त्यहाँ आइपुगिसकेपछि प्रश्न गर्न लागे, बाबु तिमी कहाँ हिँडेको, तिमी को हो भन्दाखेरि फेरि उही जवाब, म भाग्यलाई खोज्नको निमित्त गएको। ती स्याउ रोप्नेवाला कृषकले पनि भन्न लागे, यो कति मूर्ख व्यक्ति रहेछ, यसलाई अब केही न केही त भन्नु पर्यो। अनि भेट्छौ त भाग्यलाई? भेट्छु अवश्य पनि। त्यसो भने एउटा काम गर, मेरो यो बालीका स्याउहरू सबै तिता भएका छन्, तिमीले पनि अघि खायो, तितो थियो, तिमीले थाहा पायो होला, तिता भएका छन्, यो तितो भएको कारण के हो, यो तिम्रो भाग्यलाई यदि भेट्यौ भने सोध। यदि उनले राम्रो जवाब दिए र यो स्याउको तितो हुने कारण यदि पत्ता लाग्यो भने म तिमीलाई केही न केही मेरो तर्फबाट इनाम दिनेछु, उपहार दिनेछु भनेर भने। यति भनिसकेपछि त्यो व्यक्ति त्यहाँबाट पनि खुसी भएर प्रसन्न भएर, हुन्छ साहुजी, म यहाँबाट माथि गएँ, भाग्यलाई भेटेर तपाईँको प्रश्नको जवाफ म अवश्य सोध्नेछु भनेर अगाडि बढे। जाँदै थिए, जाँदै थिए, जाँदै थिए। अब पहाडको चुचुरोमा पुग्न लागेका थिए। त्यहाँ यतापट्टि एउटा विशाल महल रहेछ। हेर्दै जकी जकाउ सुन्दर मणिहरूले जडित भएको एकदमै ठुलो दरबार रहेछ। त्यो दरबारमा एउटी अत्यन्तै सुन्दर सुशील कन्या निवास गर्दै रहेछिन्। अब साँझ पनि परेको थियो, आजको बास यतै बस्नु पर्यो भनेर ती व्यक्ति कहाँ गए? ती कन्या भएको ठाउँमा गए र कन्यालाई गएर प्रश्न गरे, हजुरको घरमा बास मिल्छ भन्दाखेरि कन्याले आजको दिन हजुरलाई म बास दिन्छु भनेर आज बास दिए। बास बसे। अनि राति भयो। रातिको समयमा अब प्रश्न गर्न लागे, हे स्त्री, हजुर एक्लै यहाँ बस्नुहुँदो रहेछ, हजुरका कोही छैन भन्दाखेरि तिनले जवाब दिइन्, मेरा कोही पनि छैनन्, सबै थोक त जीवनमा प्राप्त भएको छ, सुख सम्पत्ति सम्पदा त सबै थोक छ, तर मनमा शान्ति भन्ने छैन, किनभने म सँगसँगै यो सम्पत्तिको भोग चलन गर्नेवाला व्यक्ति अरू कोही पनि छैन। यति भनिन्। यति भनिसकेपछि अब के चाहन्छौ? म भाग्यलाई भेट्नलाई, भाग्यलाई खोज्न पहाडको चुचुरोमा जाँदैछु, के चाहन्छौ त तिमी भन त स्त्री भनेर ती व्यक्तिले प्रश्न गर्दा स्त्रीले जवाब दिइन् कि म यत्रो धन सम्पत्ति सम्पदा सुख प्राप्त गरेर पनि यहाँ मनमा अशान्ति लिएर बसिरहेको छु, यसको कारण के हो र यसको योबाट छुटकारा मिल्ने उपाय के छ, त्यति चाहिँ भाग्यलाई सोधिदिनु। यति भनिन्। जब भोलिपल्ट बिहानै भयो, फेरि उही पहाड चढ्ने गति शुभारम्भ भयो। व्यक्ति अब पहाड चढ्नको निमित्त फेरि अगाडि बढे, गर्दै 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 पहाडको चुचुरोमा पुगेरै छाडे। पहाडको चुचुरोमा त पुगे, तर चुचुरोमा पुगिसकेपछि यसो हेर्छन्, त्यहाँनिर भाग्य नाम गरेको जो व्यक्ति सपनामा देखिएको थियो त्यो व्यक्ति त्यहीँ उभिरहेको छ। गएर प्रणाम गरे, अङ्कमाल गरे, भाग्यले पनि अङ्कमाल गरे। अङ्कमाल गरिसकेपछि अब भाग्यलाई भन्न लागे कि हे भाग्य, म हजुरलाई लिनको निमित्त यहाँसम्म आएको, यत्रो पहाड चढेर हजुरलाई लिन आएको छु, हजुर मेरो साथमा हिँड्नुपर्छ। भाग्यले जवाब दिए, बाबु म तिम्रो साथमा कहिले पनि हिँड्दिनँ, तिमी यदि अगाडि मेरो अगाडि अगाडि हिँड्यौ भने म तिम्रो पछि पछि लाग्नेछु। यति भनिसकेपछि व्यक्ति पनि प्रसन्न भए, हवस् त भाग्यजी, हजुर मेरो पछि पछि आउनुहोस्, म अगाडि अगाडि जान्छु भनेर अगाडि अगाडि बढे। अब अघि सोधिएका प्रश्नहरूको जवाब पनि दिनु पर्यो। सबैभन्दा पहिला ती स्त्रीकोमा पुगे। स्त्रीकोमा पुगिसकेपछि स्त्रीले भनिन्, भाग्यलाई भेट्नुभयो भन्दा भाग्यलाई भेटे। अनि भाग्यलाई मेरो प्रश्नको उत्तर सोध्नुभयो त भन्दाखेरि ती व्यक्तिले भने सोधे, के रहेछ त उत्तर भन्दाखेरि आज ती व्यक्तिले भन्न लागे, तिमीले एउटा सुन्दर युवक खोजेर विवाह गर, योभन्दा बढी सुख हुने ठाउँ अरू केही पनि छैन, मनमा शान्ति हुने ठाउँ केही पनि छैन। ती स्त्रीले भन्न लागिन्, यदि त्यस्तो नै हो भने हजुर पनि भर्खरको हुनुहुन्छ, हजुर पनि जवान हुनुहुन्छ, हजुर नै मसँग विवाह गर्नुहोस्, यो सारा सम्पत्ति पनि हजुरकै भयो, यो घर पनि हजुरकै भयो, म पनि हजुरकै भएँ, योभन्दा ठुलो कुरो के हो, अरू के हुन्छ र? त्यसै कारणले तपाईँ र म नै विवाह गरौँ। तर व्यक्तिले यसो सोचे, सुरुमा त बिहे गरौँ कि जस्तो लाग्यो, फेरि एकछिन सोच्न लाग्यो, आहा यिनीसँग बिहे गरेर मलाई के हुनेवाला छ त, मेरो साथमा मेरो पछाडि त मैले भाग्यलाई लगाएर हिँडेको छु, मेरो पछाडि भाग्य छ, म यिनीसँग बिहे गरेर यो चक्करमा अल्झिन्न। त्यहाँबाट अघि बढे, अघि बढ्दै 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 कहाँ पुगे? अघिको त्यो स्याउको एउटा खेती गर्नेवाला कृषक भएको ठाउँमा पुगे। कृषकले जाने बित्तिकैमा प्रश्न गरे, बाबु तिमी माथि गएको थियो, भाग्यलाई भेट्यौ? अँ भेटेँ। अनि भाग्यलाई प्रश्न गर्यौ त मेरो भन्दाखेरि राखे। अनि के रहेछ त जवाब भन्दाखेरि आज जवाब दिन लागे, यो स्याउ तितो हुनुको एउटै कारण रहेछ, यो स्याउ तितो हुने जुन जहाँबाट यो स्याउमा जल सिँचाइ गरेर लिएर आएको छ, त्यो जलको ल्याउने, त्यो पानी ल्याउने मुहानको तलपट्टि चाहिँ सुनको ठुलो खजाना रहेको छ। त्यो सुनको खजानामा त्यो पानी परेर त्यो आउने भएको कारणले गर्दाखेरि स्याउ तितो भएको रहेछ। यति कुरा थाहा पाइसकेपछि अब भन्न लागे ती कृषकले भन्न लागे, बाबु तिमीले मेरो प्रश्नको जवाब भाग्यसँग सोधेर मलाई दिएको छौ, अब त्यो सुनको खजाना मलाई किन चाहियो? मैले अघि इनाम पनि तिमीलाई दिन्छु भनेकै थिएँ, तसर्थ इनाम स्वरूप त्यो सुनको खजाना लिएर जाऊ, मेरो निमित्त स्याउ यति नै पर्याप्त छ। जब यति ती व्यक्तिले भने, आज त्यो व्यक्तिले त्यो सुनको खजानालाई पनि लिन मानेनन्, भन्न लागे मेरो साथमा भाग्य पछाडि दौडिरहेको छ, म यो सुनको खजाना लिएर के गर्नु, म छोडिदिन्छु भनेर त्यसलाई पनि छोडिदिएँ। गर्दै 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 अब पहाडको जो सबैभन्दा तलपट्टि अघि सुरुमा सिंहसँग भेट भएको थियो, ती सिंह भए ठाउँ आइपुगे। सिंहले परैबाट प्रश्न गरे, बाबु तिमी माथि गएको थियौ, मेरो प्रश्नको जवाब भेटायो? म मेरो यो चर्म रोगको कारण, म यो उठ्न नसक्ने यो कुण्ठा, यो रोगको कारण के रहेछ, कुष्ठ रोगको कारण के रहेछ, पत्ता लगाएर आयो भन्दा ती व्यक्तिले भन्न लागे, मैले भाग्यलाई सोधेँ, यसको जवाब मैले पत्ता लगाएँ, के रहेछ त भन्दाखेरि यसको जवाब भनेको तपाईँको यो रोग भनेको अत्यन्तै जटिल रोग रहेछ। यो रोगको उपचार भनेको एउटै मात्रै कि संसारमा जो सबैभन्दा मूर्ख व्यक्ति छ त्यो मूर्ख व्यक्तिको शिर तपाईले खानुपर्छ अनि तपाईको सबै कुरा ठिक हुन्छ, तपाईको यो रोग पनि ठिक हुन्छ। सिंहले भन्न लागे, संसारमा त्यस्तो मूर्ख व्यक्ति त को होला र? ठिकै छ, त्यो मूर्ख व्यक्ति पनि म खोजी गर्छु। अनि मन बाटामा म जस्ता अरू पनि कोही भेटिए कि भेटिएनन्? को भेटिए अथवा माथि कसरी पुगेर आयो त्यो पनि सुनाइदेऊ न त। अब म वृद्ध भएको छु, एकछिन बसेर गफ गर। जब सिंहले यति भने ती व्यक्तिले भन्न लागे, यसरी यसरी म जाँदै थिएँ, बाटामा जाँदाखेरि व्यापारी भेटियो। व्यापारीले भने स्याउ तिताउनुको कारण के हो, उपहार दिन्छु यदि यो पत्ता लगाए। अनि त्यस पछाडि माथि गएँ, स्त्री भेटेँ, घर थियो, स्त्रीले बिहे गरून् भनिन्। बिहे गरौँ भन्दा पनि मैले बिहे गर्न मानिनँ। तलतिर सुनको खजाना थियो, त्यो पनि मानिनँ। मेरो पछाडि भाग्य भएपछि मलाई के चाहिन्छ भनेर घुम्दै घुम्दै यहाँ आइपुगेँ, हजुर समक्ष आइपुगेको छु भनेर जब ती व्यक्तिले भने, यति भनिसकेपछि सिंहले एकछिन विचार गरे, संसारका धेरै मूर्ख मान्छेहरू अब मैले खोज्न जान पनि सक्दिनँ, म पनि वृद्ध भइसकेको छु। अब योभन्दा मूर्ख मान्छे जसलाई भाग्य पछाडि लागेर एउटी योग्य सुयोग्य कन्या विवाह गर्नको निमित्त मिलिरहेको थियो, जसलाई त्यत्रो धेरै सुनको खजाना मिलिरहेको थियो, ती सम्पूर्ण कुरालाई छोडेर मेरो पछाडि भाग्य छँदैछ नि भनेर यहाँसम्म आइपुगेको छ भने योभन्दा मूर्ख व्यक्ति संसारमा अरू कोही पनि हुन सक्दैन भनेर सिंहले के गरे त भन्दा, बाबु अलि ओर आऊ त भनेर नजिकै बोलाएर करप्प पारेर त्यही व्यक्तिको मुन्टोलाई टाउकोलाई खाएर सिंह जुरुक्क उठेर हिँड्न लागे। हेर्नुहोस्, यो कथा हजुरहरूलाई मैले बताएँ, कथा अलि लामो छ, धेरैजनाले धेरै बेरसम्म सुन्दाखेरि बिचैमा त छोड्नु भएन होला, पक्कै पनि अन्त्यसम्म यदि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने लामो कथा थियो, त्यही पनि मैले छोटकरीमा मिलाएर भन्ने प्रयास गरेँ। यो कथा हजुरहरूले सुनिसकेर के बुझ्नुभयो त भन्दाखेरि यो कथाको एउटै मात्रै सार तत्त्व छ, त्यो के हो त भन्दाखेरि हाम्रो पछाडि भाग्य छ भन्दैमा हामीले डोकोमा गाई दुहेर हुँदैन। भाग्यको साथसाथमा हामीले कर्म पनि गर्नुपर्छ र भाग्यले बेला बेला हामीलाई केही न केही कुरा प्रदान गरिरहेको हुन्छ, गोल्डेन अफर हामीलाई दिइरहेको हुन्छ, गोल्डेन चान्स, गोल्डेन समय भनिन्छ नि, त्यो गोल्डेन चान्स, गोल्डेन समयलाई हामीले पहिचान गर्नुपर्छ, चिन्नुपर्छ, अनि मात्रै जीवनमा हामी सफल भइन्छ। र सफल बन्नको निमित्त भाग्यको मात्रै होइन, कर्मको पनि विश्वास गर्नुपर्छ। जबसम्म तपाईले कर्म गर्नुहुँदैन तबसम्म भाग्यले मात्रै तपाईको केही हुनेवाला छैन। यो आजको भिडियोको, आजको कथाको सारांश थियो। भन्दै भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँ तमाम भक्त सज्जनलाई जय जय श्रीमन्नारायण भन्दै आगामी दिनमा हजुरहरूलाई यस्तै यस्तै विशेष कथाहरू, जानकारीहरू र सन्देशमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै म दीपकिशोर भट्टराई पनि यहाँहरू सम्पूर्ण माझबाट ओझेल हुन चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति।